नमस्ते, म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, सिनुवा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज भर्खर इपिएसले नोटिस पनि निकालेको छ। अब इक्जाम पनि तपाईँहरूको नजिक नजिक आइरहेको छ। लगभग यो एग्रिकल्चरतर्फ त अलिकति रोस्टरमा मान्छे कम भएको हुनाले अगाडि नै दसैँ अगाडि नै इक्जाम गर्न पनि सक्छ। लगभग यो 4-5 महिना 6 महिनाभित्रमा सबैको इक्जाम सकिसक्ने हुनाले अलिकति तपाईँहरूले मेहनत साथ पढ्नुपर्ने हुन्छ। र मैले तपाईँहरूलाई कोरियन टिचर नवराज कार्कीको युट्युब च्यानल मार्फत यहाँहरूलाई यो ग्रामर सम्बन्धी भिडियोहरू राखिरहेको थिएँ। अब चाहिँ तपाईँलाई एक दुई दिनपछि त्यो बुक स्टार्ट गर्छु यहीँबाट। बुक तपाईँलाई हाम्रो जति जहाँ जहाँ पढ्नु भए पनि हाम्रो मेन भनेको चाहिँ बुक नै हो हैन। सबै बुकबाटै क्वेसन आउने हुनाले अथवा बुकै पेरिफेरीमा क्वेसन आउने हुनाले बुक हामीले मेन प्रायोरिटी दिनुपर्छ। र अब यो हो, अब केही दिनपछि म तपाईँहरूलाई बुकलाई एउटा पाठलाई 2 दिन बनाएर पार्ट 1 पार्ट 2 गरेर राख्नेछु। तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। र आज चाहिँ हामी यो गोरा आशा असा एकदम धेरै आइराख्ने ग्रामर पनि हो, कसरी गर्ने, यसको बारेमा कसरी बुझ्ने म तपाईँलाई सिकाउन गइरहेको छु। ल हेरौँ ल, यो गो भनेको एक्सन भिएसटी प्लस क्वालिटी भिएसटी दुइटामा लाग्छ। यो चाहिँ र ए र हुन्छ। ल के हुन्छ अरे र ए र। मैले यहाँ कसरी कसरी हटाउने लगाएको छु, राम्रोसँग हेर्नु होला। खादा भनेको जानु, खागो भनेको गएर है। खागो भनेको गएर, पहिला लाउने तरिका मात्रै हेर्नु, अनि पछि तल अलिकति फरक छुट्याएको छु मैले। मक्ता भनेको खानु, मक्को भनेको खाएर, यो मक्को हुन्छ। ल मक्को भनेको खाएर। मा जस्ट यसमा केही पनि हेर्नु पर्दैन ल, सिधै भिएसटीको दा हटाउने ल्याएर जोड्ने, केही पनि गर्नु परेन। हेरौँ ल, मान्दुल्ला भनेको बनाउनु, मान्दुलको बनाएर, ए एक्सन भयो माथिको सबैको। फाल्दा भनेको बेच्नु, फाल्को भनेको बेचेर, फाल्को भनेको बेचेर। माथिको सबै के हो अरे एक्सन भब। अब क्वालिटी भब हेरौँ ल। एपुदा भनेको सुन्दरी हुनु, एपुगो भनेको सुन्दरी र हुन्छ। ल यसमा चाहिँ सुन्दरी र, मेरो मम्मी चाहिँ सुन्दरी र हाइटी हुनुहुन्छ है। मेरो बुबा चाहिँ अग्लो र बानी एकदम राम्रो छ भनेर यसरी बनाउँदाखेरि लगाइन्छ। छुप्ता भनेको जाडो हुनु, छुप्को भनेको छुप्को, जाडो र हुन्छ। ल जाडो र। फापुदा भनेको व्यस्त हुनु, फापुगो भनेको व्यस्त भएर अथवा व्यस्त र पनि हुन्छ। खुदा भनेको ठुलो हुनु है ल, अग्लो हुनु, खुगो भनेको ठुलो र हुन्छ। अब यसको चाहिँ क्वालिटी अर्को जुन इरेगुलर भर्ब छ त्यसमा पनि चेन्ज हुँदैन। ल थुत्ता भनेको सुन्नु, थुत्को भनेको सुनेर, थुत्को भनेर सुनेर। खत्ता भनेको उठाउनु है त, उठाउनु अथवा हिँड्नु। खत्को भनेर खत्को गर्छ। ल खत्को भनेको हिँडेर। यसलाई प्रोनाउन्सिएसन राम्रो गर्नु भएन भने लिसनिङमा समस्या हुन्छ हजुरहरूलाई। ओके, फुत्ता भनेको सुनिनु, फुत्को भनेको सुनिएर है। अनि छारुदा भनेको काट्नु, छारुगो भनेको काटेर, छारुगो भनेको काटेर। यसरी यसमा चाहिँ इरेगुलर भर्बको पनि कुनै पनि चेन्ज हुँदैन र क्वालिटी भर्ब एक्सन भर्ब सबैमा लाग्छ र पछाडिको दा हटाउँदै ल्याएर जोड्ने केही पनि छैन। अर्को नाउनमा पनि लाग्छ। ल नाउनमा चाहिँ फाछिम भए पनि नभए पनि के लाउने, इगो लाउने, के लाउने, इगो लाउने। यो त कतै कतै गो मात्रै पनि देखिन्छ तर धेरै चाहिँ इगो लाउँछ। ल हो र भनेको यसरी। होइसा हुन्, होइसा हुन् भनेको कम्पनीको कर्मचारी, अनि होइसा ओनिगो भनेको कम्पनीको कर्मचारी हो र भन्न खोजेको। ल छिङ्गु भनेको साथी, छिङ्गु इगो भनेको साथी हो र भन्न खोजेको, के अरे साथी हो र भन्न खोजेको हो। अनि र भनेको है फेरि अरू होइन। हाक्सेङ भनेको विद्यार्थी है त, हाक्सेङ हो भनेको विद्यार्थी हो र, के अरे विद्यार्थी हो र। जस्तो मेरो गाउँ चाहिँ दोलखा हो र म हिजो आज काठमाडौँ बस्दै आएको छु भनेर यसरी लगाउने, बुझ्नुभयो। मेरो नाम चाहिँ नवराज कार्की हो र मेरो उमेर चाहिँ कति हो, यति हो भनेर यसरी बोल्दाखेरि नाउनमा के लाइन्छ, इगो लाइन्छ। अब यो सँगसँगै लाउने, फेरि यो गोसँग मिसिएर कहिलेकाहीँ अर्को यो अर्को आउँछ है। यो एक्सन क्वालिटी भिएसटी प्लस अ आ य य स है भनेको यो चाहिँ के हो अरे ए र पनि पढ्ने, यसलाई एकोले पनि हुन्छ है। फेरि एकोले कहिलेकाहीँ ए र मात्रै पढ्नु भयो भने अनि कहिलेकाहीँ एकोले मिल्ने आउँछ फेरि, अनि त्यहाँबाट कहिलेकाहीँ समस्या हुनसक्छ तपाईँलाई। ए र अथवा एकोले दुइटै भन्नु पऱ्यो। एक्सनमा पनि लाग्छ, क्वालिटी पनि लाग्छ है। आ अ आ य य अनि स भनेको के हो अरे ए र, के हो अरे ए र अथवा एकोले भन्ने दुइटा जान्नु पऱ्यो। ए र अथवा एकोले यसलाई कसरी युज गर्ने हेरौँ ल। ओके, अब खादा, खादा भनेको जानु, खासा भनेको गएर गएकोले। ल यो हादा आउँदा यस गर्ने, इ आउँदा यस गर्ने हो, ओरा आ आउँदा आशा गर्ने, अ अनि सबैमा अस गर्ने त हो है। खादा भनेको जानु, यसलाई खायो गर्ने त हो। अनि खासा भनेको गएर, मक्त भनेको खानु, मगस भनेको खाएर, मान्दुल्दा भनेको बनाउनु, मान्दुरस भनेको बनाएर, फाल्दा भनेको बेच्नु, फारास भनेको बेचेर। यो मिछुलमा आउँछ है, मिछुलमा आउँछ, त्यही भएर तपाईँले लेखिदिएको मैले। अब यसमा चाहिँ चेन्ज हुन्छ फेरि है, इरेगुलर भर्ब चाहिँ चेन्ज हुन्छ। थुत्ताको थुरस हुन्छ सुनेर है, थुत्ताको थुरस। अनि छुप्ताको छुअस हुन्छ, के हुन्छ अरे? छुअस। अनि फुत्ताको फुअस, सुनिएकोले हुन्छ। नात्ताको नाआस, के हुन्छ अरे? नाआस। हेरौँ फेरि, फापुदाको फापास, के हुन्छ अरे? फापास। कुदाको कस, हादाको हेस, अनि थारुदाको थाल्लास हुन्छ, के हुन्छ अरे? थाल्लास। यो चाहिँ इरेगुलर भर्ब पनि चेन्ज हुन्छ। फेरि एकपटक हेरौँ ल, फेरि हेरौँ ल। यो खादामा खास, खासा लाउने, यो खायो बनाउने त्यो सबैले सुरुमा यो अ आ फर्ममा छ, त्यही भएर योको ठाउँमा स लाउने, खास। के हुन्छ अरे? खास। मक्तको मगयो बनाएको हो, अनि यो काटेर के लगाएको? मगस राखेको, के राखेको अरे? मगस है। यो के खादाको के भन्नुभयो? खास गएर, गएकोले। मक्ताको मगस खाएर, खाएकोले। मान्दुल्दाको मान्दुरस, के हुन्छ अरे? मान्दुरस। फाल्दाको फारस, यसमा चेन्ज भएन। अब थुत्तामा चाहिँ चेन्ज हुन्छ ल, यो द हटाएर, थुत्ताको द हटाएर ल ल्याएर राख्नुपर्छ। थुरस भनेको सुनेर, अनि छुप्ता भनेको जाडो हुनु, यो ब हट्नेवाला हो, त्यहाँ छुप्ताको उ ल्याएर जोडिन्छ, छुअस हुन्छ, जाडो भएकोले अथवा जाडो भएर। फुत्ता, फुत्ता भनेको सुनिनु अथवा खन्याउनु हो, अनि फुअस भनेको खनाएर, के अरे? खनाएर अथवा सुनिएकोले। ओके, नात्ता भनेको कम हुनु, निको हुनु, राम्रो हुनु। नाआस के अरे? नाआस भनेको निको भएर, निको भएर अथवा निको भएकोले। यहाँ उ छ, इरेगुलर हो। फापुदा भनेको व्यस्त हुनु, फापास भनेको व्यस्त भएर, यो उ हटाएर आ जोडिन्छ त्यहाँ। ओके, कुदा भनेको अफ गर्नु, कस भनेको अफ गरेर, हादा भनेको गर्नु, हेस भनेको गरेर। ओके, थारुदा फरक हुनु, थाल्लासा भनेको फरक भएर अथवा फरक भएकोले भनेर पढ्नु पर्यो। अब चाहिँ यहाँ यसको चाहिँ गोरायो छन्, अब यो सजिलोले छुट्याउन सक्नुहुन्छ, मैले तपाईँलाई मजाले लेखिदिएको छु, हेरौँ ल। ओके, यो भिएसटी प्लस आस अस हेसमा चाहिँ के हुनु पऱ्यो अरे? यु। कारण स्पष्ट हुनुपर्छ, किन भनेर सोध्ने, एन्सर दिइहाल्छ। एक नम्बरमा कारण हुनु पऱ्यो। दुई नम्बरमा सुन्छ भनेको यो सुन्छको सिमिलर मिनिङ छारे हुन्छ ल। के हुन्छ अरे? छारे। यो क्रम पनि हो ल, क्रम पनि हो, श्राद्ध पनि हो, श्राद्ध पितृकार्य पनि हो, यो आउने गर्छ, अस्ति पनि आएको थियो। सुन्छ भनेको क्रम, कुनै ठाउँमा गएर केही गर्नु पऱ्यो है, रेस्टुरेन्टमा गएर खाना खानु पऱ्यो। सिक्ताङे खास, फाबुल मगसयो, उन्याङे खास, थोनुल छाजसयो, फेङ्वने खास, खम्जिनुल फादसयो, यसरी ल। कुनै पनि जस्तो सिजाङे खास, सफिङुल हेसयो, यसरी कुनै पनि ठाउँमा जाने अनि केही गऱ्यो भने के लाइन्छ? यो चाहिँ यो पनि के, यसमा पनि आशा अस लाइन्छ। अर्को फाङबब ल, तरिका, कुनै पनि तरिका बताउँदाखेरि अहिले त्यहाँ तल उदाहरण छन् होइन। यो चाहिँ चाउचाउ कसरी खाने हो भन्दा उमालेर भन्नु पऱ्यो, बुझ्नुभयो कि नै? कुनै कुनै तरिकाहरू, फाङफक भनेको तरिकाहरू, यो यसो गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर आइडियाहरू दिँदाखेरि पनि के लाइन्छ? आशा आशा लाइन्छ। अर्को इन्सा ल, अभिवादन है। मन लेख्नु ल, यहाँ मिस्टेक भएछ। मन र मुड है, महसुस गर्दाखेरि है, मन अभिवादनहरू होइन। अब यो चाहिँ आफ्नो मुड है, मुड र अनि चाहना है, यो चाहिँ व्यक्त गर्दाखेरि जस्तो अहिले के के छ तलमा आउँछ। अर्को खङ्गे है, खङ्गे भनेको सम्बन्धको अगाडि र पछाडि, यो वाक्य चाहिँ अगाडि र पछाडिको वाक्य एक आपसमा सम्बन्धित हुनु पऱ्यो। अर्को खगा भनेको पास्टमा चाहिँ आस अससँग सिधै जोड्न मिल्दैन ल, पास्टसँग सिधै जोड्न मिल्दैन है त। अब यहाँ तल उदाहरण छ, उदाहरण हेरौँ, आइहाल्छ, हेरौँ है त। यहाँ लेखिदिएको छु मैले तपाईँले। ओके, हेरौँ ल। मरिगा आफस, टाउको दुखेर खासयो, टाउको दुखेर गएँ, किन गइस् भन्नु त आफस, के अरे? आफस। अर्को हेरौँ, उन्याङे खास थोनुल छाजसयो, ब्याङ्कमा किन गइस्? पैसा निकाल्न हो, पैसा निकाल्न हो नि त। यसरी किन भनेर क्वेसन गर्नु, अनि फेरि पैसा निकाल्न कहाँ जानु पऱ्यो? ब्याङ्कमै जानु पऱ्यो, हस्पिटलमा गएर त पैसा दिँदैन। त्यसकारण यो अगाडि पछाडि के हुनु पऱ्यो? सम्बन्धित हुनु पऱ्यो ल। ओके, लाम्यानुल चाउचाउ, कुर्यस भनेको उमालेर, मगुमेन थोयो खायो भने हुन्छ। चाउचाउ कसरी खाने भनेर सोद्धा होइन, उमालेर खानु पऱ्यो हो, यसरी गर्नु पऱ्यो। फेरि अरू फेरि हेरौँ ल, त्यो इन्सा भनेको छ त्यसले पछाडि खाम्सा आधा अथवा खाम्सा हाम्निदा है। अनि खोमाप्ता पनि त्यही एउटै हो। म्यान आब्दा, म्यान आधा भनेको यो चाहिँ माफ गर्नुहोस्, छोइसँग आधा माफ गर्नुहोस्, खाम्सा हाम्निदा धन्यवाद, खोमाप्दा धन्यवाद, म्यान आधा माफ गर्नुहोस्, छोइसँग हाम्निदा माफ गर्नुहोस्। अनि खिपुदा भनेको खुसी हुनु, सुल्फुदा भनेको दुखी हुनु, अनि छुक्का आधा यसरी आयो भने के लाउँछौँ हामी?
आशा असको युज गर्छौँ, गोको युज कहिले गर्दैनौँ है त। के के आउँछ अरे? खाम्सा हाम्निदा खाम्सा हेयो, खोमा सुम्निदा खोमा अयो, म्यान हाम्निदा म्यान हेयो, छैसङ हाम्निदा छैसङ हेयो, अनि खिप्प आयो, सुल्फ आयो, अनि अर्को के आउँछ? छुक्का हेयो। के अरे? छुक्का हेयो है। बुझ्नुभयो नि? यसरी यो इन्सा गर्दाखेरि अथवा अभिवादनका कुराहरू आउँदाखेरि पनि हामी के लाउँछौँ? आशा अस लाउँछौँ है त। फेरि के अरे हेर्नु, यो खाम्सा हाम्निदाको अगाडि कहिले पनि गो हुँदैन। अनि खोमा सुम्निदा पनि एउटै भइहाल्यो। म्यान हाम्निदा है, म्यान हाम्निदाको अगाडि पनि आशा अस लाग्दैन। छैसौँ हादाको भनेको पनि सेम हो, त्यसमा पनि लाग्दैन। अनि खिप्पुदा भनेको खुसी हुनु, यसको अगाडि लागेन। सुल्फुदा भनेको दुखी हुनु, चिन्तित हुनु, यसको अगाडि पनि गो लाग्दैन, आशा अस युज गरिन्छ। अर्को हो गरिन्छ र इरनादा। ल, इरनादा भनेको उठ्नुमा कहिले पनि इरानागो गरिँदैन, इरानासा गरिन्छ। ल, इरनागो नेभर हुँदैन, के गरिन्छ? इरानासा गरिन्छ। के अरे? इरनादामा इरानागो कहिले गरिँदैन, इरानासा गरिन्छ। अर्को हेरौँ ल। ओके, यहाँ नुनी वासा हिउँ परेर नाल्सिगा छुपसुम्निदा, मौसम चिसो छ है। हिउँ परेर के छ अरे? मौसम चाहिँ चिसो छ, यसरी गरिन्छ है त। बुझ्नुभयो नि? कुनै पनि यो किन जाडो छ भन्दा हिउँ परेर, किन जाडो छ भन्दा हिउँ परेर, यसरी कारणहरू प्रश्न दिन्छ। अनि हिउँ परेपछि के हुन्छ? जाडो हुन्छ है त। अर्को हेरौँ, यसरी खासा स, यसरी खास स हो, अथवा खासा स भन्नु भने त खासा स होइन, अनि यस स हो, यस स, अनि मगस स, मगस स होइन, अनि यसरी चाहिँ यसमा चाहिँ फस स यसरी गर्दैन है। फस्सा स चाहिँ यसरी गर्दैन, फस्सको फस्सा स गर्दैन, खासा स नि गर्दैन। यसरी सिधै डबल त्यहाँ तल आस अस एस एस ठोकेको छ भने पछाडि सिधै के जोड्न मिल्दैन? यो आस असलाई जोड्न मिल्दैन। अर्को हेरौँ फेरि यहाँ गोमा पनि। ल, गोमा पनि हेरौँ माथिबाटै। कम्पेयर गर्ने कमै आउँछ एकदम, त्यही पनि आयो भने है। कारण नहुन पनि सक्छ, किन भनेर सोद्धा एन्सर नदिन सक्छ। एउटा काम पूर्ण रूपमा सकेपछि अर्को काम गर्न सक्छ, भात खाइसकेपछि काम गर्नु पऱ्यो हो। दुईवटा विशेषताको कुरा गर्दाखेरि है, अब अहिले मैले भने जाडो तातो, पिरो अमिलो होइन, गुलियोको कुरा गर्दाखेरि अनि कर्ता र कर्ता दुईजनाले एकै समयमा दुईवटा काम गर्दा ल है, बुझ्नुभयो नि? जस्तो एउटै व्यक्तिले एकै समयमा दुईवटा काम गर्दाखेरि पनि गो लगाइन्छ। ओके, अगाडि र पछाडिको वाक्य सम्बन्धित हुँदैन हो। अनि यसमा पनि आस अस यस है, सिधै अस अतको होइन आतको गर्न पाइएन, यसमा पनि गो जोड्न पाइएन आस असमा पनि। ओके, यसमा हेरौँ ल। छनुन भनेको म फाबुल भात मक्को खाएर इरेयो काम गर्छु। अब किन भात खान्छस् भन्दा काम गर्न त मिलेन होइन, भात त काम नगरे पनि खाइन्छ। म चाहिँ काम गर्छु, भात खान्छु अनि के गर्छु? काम गर्छु। छुमारे सप्ताहमा छिङ्गोरुल साथीलाई मान्नागो भनेको भेटेर एङ्वारुल फस्सयो टी के अरे फिल्म हेरे, साथीलाई भेटेर के गरे? फिल्म हेरे भनौँ। अब मान्न चाहिँ हुँदैन है फेरि। अर्को हेरौँ। अब यहाँ चाहिँ जस्तो साथीलाई भेटेर फिल्म हेरेँ भन्दा साथीलाई किन भेटिस् भन्दा फिल्म हेर्न त मिलेन नि। छे भनेको मेरो हो, नुनानुन दिदी चाहिँ खिगा, मेरो दिदी चाहिँ खिगा भनेको हाइट अग्लो, खुगो भनेको अग्लो र एपुस्यो भनेको सुन्दरी होइसिन्छ भनेको ल। यसरी दुईवटा विशेषता गर्दाखेरि के लगाइन्छ? गो लगाइन्छ। ओके, माधुसिगा माधुसीले छुक्कु आगो भनेको फुटबल खेल्छ र छेगा भनेको मैले चाहिँ खितारुल छेस्सय भनेको माधुले चाहिँ के लगायो? गिटार चाहिँ बजायो र मैले चाहिँ के गरेँ? माधुले चाहिँ के गर्यो? फुटबल खेल्यो, मैले चाहिँ गिटार बजाएँ भन्छ यसरी। अर्को हेरौँ फेरि। हेरौँ ल, अब हेरौँ। छिङ्गुरुल साथीलाई मान्नागो भेटेर कफी रुल मासेसयो, साथीलाई भेटेर कफी पिएँ, मान्नस भेटेर हुँदैन, मान्नागो साथीलाई भेटेँ अनि कफी पिएँ भने है त। यसरी खातको मगतको यसरी यो यसमा प्रयोग गरिँदैन भनेको सिधै आससमा गो जोडिँदैन है त। अर्को सवारी चढ्ने बेला, सवारी प्रयोग गर्ने बेला अथवा कपडा, टोपी, पन्जा, जुत्ता, चप्पल, मास्क, चस्मा आदि लाउने र खोल्न प्रयोग गर्दाखेरि पनि के को युज गरिँदैन? यो असासको युज गरिँदैन, गोको युज गरिन्छ ल। यसलाई सुदाको सुगो, इप्ताको इप्को, सिन्ताको सिङको, किदाको किगो, थादाको थागो, फत्ताको फत्को, फित्ताको फित्को, सित्ताको सितको हुन्छ। यसमा आशा अस युज गर्न पाइँदैन ल। यसमा चाहिँ के लाग्दैन अरे? आशा अस लाग्दैन। यो तलको साह्रै इम्पोर्टेन्ट छ ल। यहाँ चाहिँ आ अनि अ स यसरी लाउन पाइँदैन यसमा चाहिँ ल। यही यिनीहरूमा चाहिँ के लाउने रे? सुदाको सुगो, इप्ताको इप्को, सिन्ताको सिङको, किदाको किगो, थादाको थागो, फत्ताको फत्को, फित्ताको फित्को, सित्ताको सितको। यसरी हामी के लाउँछौँ? आशा अस नलगाएर गो लगाउँछौँ है त। ओके, अनि यति ल तपाईँलाई यो छ नि आशा अस अलिअलि मिछुलमा पनि आउने गर्छ। यो चाहिँ कसरी बनाउने भन्दा जस्तो अब एक अर्कासँग वाक्यहरू रिलेटिभ हुनु पर्यो हैन, किन भनेर क्वेसन गर्नु पर्यो। अनि इरानादामा सधैँ के हुन्छ अरे? इरानागो हुन्छ, हुँदैन, इरानासा हुन्छ भन्ने सम्झिनु पर्यो। ओके, यसमा यो इरानादामा गो कहिले लाग्दैन, गो लाग्दैन, इरानासा हुन्छ। अनि अर्को खाम्सा हाम्निदा अनि खोमा सुम्निदा खोमा भयो एउटै हो है। मियान हाम्निदा अनि सुयङ हादा, खिप्पुदा, सुल्पुदा, छुक्का हादा, यिनीहरूको पछाडि चाहिँ सधैँ के लाग्छ? आशा आशा लाग्छ, गो लाग्दैन ल, गो लाग्दैन। अनि सिधै यसरी अस आससँग जोड्न पाइएन हो। अनि गो चाहिँ एक अर्कासँग वाक्य चाहिँ सम्बन्धित नहुन नि सक्छ हैन, एउटा काम गरेर अर्को काम सकिसक्छ हैन। अनि के नर्मल्ली चाहिँ केमा लाग्दैन अरे भने हेर्नु, नर्मल्ली चाहिँ यो इक्जाममा आउँछ है, यो चाहिँ। ओके, यहाँ इम्पोर्टेन्ट छ, यहाँ यो छ नि, यो नर्मल्ली सवारी साधनहरू चढ्ने कुरामा अनि त्यसपछि कपडाहरू लगाउने खोल्ने कुरामा चाहिँ नर्मल्ली के लाउँदैन अरे? आशा आशा लाउँदैन। सुदामा सुगो, इप्तामा इप्को, सिन्तामा सिङको, इबस हुँदैन। अनि किदाको किगो नर्मल्ली लाउने कुरामा है, लाउने खोल्ने कुरामा थादाको थागो, फत्ताको फत्को, फित्ताको फित्को, सित्ताको सितको गरिन्छ है। यसमा चाहिँ गो युज गर्ने, के गर्ने रे? गो युज गर्ने। यसमा फेरि यसमा यो डाइरेक्ट पास्टमा असास, यसमा आसास पनि नगर्ने हो, अनि यतापट्टि गो पनि नलगाउने ल। यसरी बुझ्नुभयो भने त्यत्रो धेरै कम्पेयर गरेर आउँदैन, अलिअलि बुझ्नुभयो भने पुगिहाल्छ ल। मेन चाहिँ कारण हुनु पर्यो। अनि अर्को कुरा यता चाहिँ सेउ उस्यो नआउनु सक्छ, बुझ्नुभयो? सेउ उस्यो यो चाहिँ आफ्नो लागि मात्रै हो ल, आफ्नो लागि मात्रै बोलिन्छ। आशा आशा चाहिँ है। अब यता चाहिँ जसुकै आफूलाई मिल्छ, अरूलाई पनि मिल्छ है त। फाप मक्को ओस्यो भात खाएर आउनुहोस् होइन। अब फाप मगस ओस्यो हुँदैन, फाप मक्को ओस्यो चाहिँ हुन्छ, फाप मक्को अ गर्छ ल, फाप मक्को वा भनेको भात खाएर आऊ भन्छ। यसमा चाहिँ सेउ उस्यो लगाउन पनि पाइन्छ, अडाउन पनि पाइन्छ, आशा असमा चाहिँ पाइँदैन। यति कुरा क्लियर गर्नुभयो भने यो आशा आशा र गोमा त्यत्रो डिफ्रेन्स हुन्न आइहाल्छ है त। ओके, अब हामी चाहिँ अब यसरी ग्रामर एउटा एउटा तपाईँलाई सिकाउने मन थियो, त्यही पनि अब इक्जाम छिटै हुने हुनाले म तपाईँहरूलाई किताबमा भएको ग्रामरहरू है, विशेष गरेर किताबबाटै आउँछ ग्रामर पनि, किताबमा भएको ग्रामरहरू स्पष्ट हुने गरी ग्रामरसहित अब केही दिनपछि तपाईँहरूले युट्युब मार्फत यो बुक पढाउन गइरहेको छु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आजलाई छुटौँ, हस् धन्यवाद, खामसाहाम्निदा, नमस्ते।